त्यो सपना मलाई त पुरा होला जस्तो लाग्दैन।
त्यस्तो के सपना हो र रोशनी, जुन पुरा नै हुन नसकोस्?
मैले हाम्रो सन्तान हामी सँगै भएको देखेँ।
त्यसो भए यो सपना देख्न छोडिदेऊ रोशनी, जुन कहिले पनि पुरा हुन सक्दैन। तिमी र म श्रीमान श्रीमती भए पनि यो पुरा हुँदैन। तिमीलाई त थाहै छ त, मेरो मनमा अझै पनि भावना छिन् भनेर। त्यसैले तिमी र म कसरी यो सब गर्न सक्छौँ? तिमीले यो सपना देख्नु भनेको आफूले आफूलाई चोट पुर्याउनु मात्र हो। बरु अरू सपना देख जुन पुरा हुन सक्छ। यो कुनै पनि हालतमा पुरा हुँदैन।
ओइ अहिले मान्छे आयो भने मार्छ के, कस्तो र?
मार्दैनन् कि अम्बा के हेर्न कता कता पाकेको छ, सबै रुखीभरि पाकेर भयो। अम्बा पाकेको छ, खाने मान्छे चाहिँ छैन, तर म खाने हो।
तेरो जिन्दगी पनि चोरेरै जाने भयो अब।
यसलाई चोरेको भन्दैन ल, आफ्नै गाउँको मान्छेको त हो नि। ठिकै
खोइ झर्दैन राम्ररी हल्ला।
ऊ झऱ्यो झऱ्यो, यता झरी छ, हेर त, हेर त, यस्तो पाकेको छ त्यही पनि खाएनन्। रुख्न भनेको
तेरो जिन्दगी पनि चोरेरै जाने भयो अब।
जान्छ। ओ उतै तल झऱ्यो, जा गएर टिप टिप्न। ऊ यहाँ पनि झऱ्यो त यो मान्छे त, अब त झरे पो।
टिप्दैछु त पक्न।
ऊ यता यी उतै पनि झऱ्यो। रुख है त, हे भगवान्, झर्दैन त अहिले त।
ओइ भयो होला, छोड्दै आइज जाम।
कतिवटा भयो?
भयो तिनवटा त।
रुख है त, एउटा म टिपेर ल्याउने।
कस्तो छेके यो त छ्या।
अनि घरमा गएर मामालाई नि दिनुपर्ने होला नि त। रुख है त,
यो छवटा।
कतिवटा भयो रे?
अँ छवटा भयो, जाम अब।
छवटाले पुग्छ त अनि?
पुगिहाल्छ नि।
आ छवटा त म आफै खान्छु। रुख है त, अब दुई तिनवटा झारौँ न। झर्दै झर्दैन भने फेरि
आइज कि रोशनी, पुग्छ भने अब।
पुग्दैन के भनेको, मामालाई दिनु परेन।
मामालाई यहाँ छ त यो ठुलो। बिस्तारै झर छिटो, समाइदिनु पर्छ।
अलि झार्न पाएको भयो भने
यसले पनि बिताउने भएछ, मलाई वाक्क लागिसक्यो है तँलाई देखेर।
उता भाँडा टिपेर हान त उठे खाऊ न।
पर्दैन है, यिनीहरू छ भनेको छवटा।
रुख है त,
कति खान सक्छ यार यसले त छ्या।
यति त अब छुस्स चरे हा। अनि
आफ्नो भयो नि एउटा कुरा, अर्काको चोरेर खानु खोज्दै माथि।
हाम्रो त हुनु परेन। है उता हट, म आएँ।
ल ल ल हिँड, आइज ल।
आयो लु नि त,
ल दुइटा बोक।
अहिले बोक्ने होइन, अहिले यहाँबाट चाहिँ भाग्ने।
यसले मलाई फसाउनु भइहाल्यो।
त्यता तपाईँले चिनेको कोही केटा छैन बाबु? त्यो मेरो एउटा सौताको छोरी थिए, त्यसलाई जिम्मा लाएर पठाउनु पाए आनन्द हुन्थ्यो भनेको।
छन त छ एकजना, मेरो आफ्नै भान्जा हो, तर धनी खानदानकोसँग मात्र बिहे गर्न मान्छ, गरिब खानदानसँग बिहे गर्न मान्दैन कि।
ए गरिबको चाहिँ मनै हुँदैन र? गरिबले चाहिँ बिहे नगरी बस्ने हो र? तर भन्नु त हुन्थ्यो बाबु, के गर्नु, पैसै धनै हो ठुलो। यसो केही गरेर मिलाउनु न है बाबु।
अब मैले के मिलाउनु त दिदी?
मिलाए बापत हजुरलाई म 1 लाख रुपियाँ दिन्छु कि।
ओहो, त्यत्रो पैसा भएपछि त नहुने त कुरै भएन नि, आजै हुन्छ नि। अब म मेरो दिदीलाई फोन हानिहाल्छु, मेरो दिदीले मैले भनेपछि नमान्ने कुरै हुँदैन। अनि तपाईँको सौताको छोरीलाई आजै बिहे गरेर पठाउनु पर्छ, तर 1 लाख मलाई आजै चाहिन्छ नि।
म दिइहालौँला नि जसरी भए पनि, पैसाको के चिन्ता।
होइन, यो बिरामी भएको मान्छेलाई के भएको के? झन् बिरामी हुनुहुन्छ भनेर झन् तातो तातो खाना खान आउनु भनेको कस्तो होला? आउनु न रोशन। आमा, आमा खाना खान आउनु।
रोशनी, मलाई त खाना खान मनै छैन।
झन् बिरामी भएको बेला चाहिँ मन हुँदैन तपाईँलाई पनि। त्यही मन छैन भनेर मैले गुन्द्रुक पकाइदिएको।
बरु यसो गर न, आमा र बाबालाई बोलाएर खाना देऊ, म एकछिन आराम गर्छु।
मलाई रिस धेरै नउठाउनु है, खुरुक्क खाना खाने। आमा पस्किसक्यो, आउनु न आमा। बुवा तपाईँ चाहिँ खुरुक्क खाइहाल्नु त, तपाईँ झन् बिरामी मान्छे। अहिले फेरि त्यो डोको गर्न पनि जानु हो। म पनि कामै नसकिकन आएको झनै हतार हतारले। आमाले फेरि आज कति धेरै खाना पकाउनु भएछ। आमा लु, अरूको थाहा छैन, तपाईँ चाहिँ खुरुक्कन खानु त गाह्रो हुन्छ। आमाले मलाई अघि नै दिनु भन्दै हुनुहुन्थ्यो, यो खानासाना टाइममा नखाएर पनि हो क्या यस्तो भएको। आमा आउनु न खाना। ए
तिमीहरू खाँदै गर न, म खान्न क्या आज एकादशी।
ए साँच्ची मैले त भुसुक्कै बिर्सेछु आज एकादशी भनेर।
अनि तँ चाहिँ खुरु खुरु खाना खानुपर्छ नि, कमजोरी भएको छ। पिँडालु
उहाँ हेर्नु न, छाम्नु न, हनहनी ज्वरो आइछ।
ल ल कर गरेर खा, एउटा सिटोबल खानुपर्छ।
पिँडालु खाने आमा?
अँ पिँडालु त्यो डेक्ची ताना पिँडालु बसाउनु पर्यो।
बुवा खोइ त?
आउँदै हुनुहुन्छ बुवा। ल म पस्किदिउँला, तिमी खाँदै गर नि त।
बुवा भन्दा अगाडि कसरी खानु आमा मैले?
पस्केर दिने मान्छे भएपछि हुन्छ क्या।
ल हेर्नु, सेलाउने भयो बुवाको खाना त।
ल उता उता राखिदेऊ, उता राखिदेऊ, थप्दिनँ म थपिदिन्छु।
छोपेर राखिदेऊ न।
ल छिटो आउनु भएको भयो भने त फेरि अहिले फेरि खेताला लागेर गएको छु, कराइहाल्छ नि तल्लो घरको आमाले पनि।
त्यो डेक्ची यता तान।
लु त्यसो भए मैले खाएँ है त आमा।
ल ल खाऊ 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 खाऊ, म पस्किदिन्छु, म थपिदिन्छु।
गुन्द्रुक अलि हाल्थेँ, खाउनु न।
यो बसाइदिनु पर्यो।
ए जाडोमा असाध्यै जाडो हुने, अब गर्मीमा यस्तो छ, गर्मी नलागिकन यस्तो छ।
मान्छेलाई गर्मी भएको बेलामा जाडो भइदिए हुन्थ्यो भन्ने लाग्छ, जाडो भएपछि गर्मी भए हुन्थ्यो भनेर कहिल्यै सुक्खा हुँदैन क्या।
अब ससुरा बुवाले नखाइकन कसरी खानु मलाई त?
मैले नै खाऊ भनेपछि चुप्प लाएर खाऊ त तिमी।
कस्तो बुवा नआइकन खानै मन लागेन आमा।
बेलामा आइदिनु पर्छ नि फेरि खाना खान,
बुवा आउनु त।
पटक्कै मान्दिनन्।
अनि बुवालाई नदिकन त कसरी खानु? लु बुवा बस्ने।
ल ल
लु यसमा बस्नु बुवा, म यहीँ बस्छु ल।
म खाउँ त।
खाऊ खाऊ ल खाऊ, म पस्किदिन्छु,
हेर आमाले फेरि सबै बार्नुहुन्छ।
थपिदिन्छु म, के चाहियो, बार्नु परिहाल्यो नि, खाऊ।
लु भाइ लु, फोन राख फोन राख, म राघवलाई अहिले नै लिन पठाइदिइहाल्छु नि। लु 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 राघव, ओए राघव बाहिर निक्लिहाल त ओए।
हजुर आमा।
लु लुगा सुगा लाएर केटी लिन हिँडिहाल त।
केटी लिन? को केटी? के भन्दै हुनुहुन्छ आमाले?
तेरो लागि स्वास्नी अनि मेरो लागि बुहारी खोजिसकेँ मैले, जा छिटो लिन।
होइन यो आमा कसको कुरा गर्दै हुनुहुन्छ? को केटी?
हेत्तेरीका छोरा, बिहे गर्ने बिहे गर्ने भनेर त मर्न खोजे होइन भने। यता वरिपरिको केटी होइन, यता वरिपरिको केटी बिहे गर्यो भने तैँले बिहे गरेको भन्ने कुरा थाहा पाइहाल्छन्। ऊ पल्लो गाउँ भन्दा नि पल्लो गाउँ के उता सिमले छ नि, सिमले हो, सिमलेको केटी अझ कसकी छोरी भनेर सोध्न, जमिनदारकी छोरी अरे।
ओहो आमा, भनेपछि पक्कै धनी हुनुपर्छ।
धनी त यति धनी नि छोरा, दाइजो त लर्को लाएर लिएर आउँछन् रे।
ए भनेपछि आमा तिमीले मेरो बिहे दाइजोको लागि गरिदिनु लाग्यो हैन?
हेत्तेरिका, कहाँ दाइजोको लागि बिहे गरिदिन लाग्यो त छोरा मैले तेरो? अब हामीले दाइजो नमागे पनि उनीहरूले आफै दिइहाल्छन् नि आफू खुसीले। त्यत्रो धनीहरूको इज्जत हुँदैन छोरा। अब त हामी करोडपति हुने भयौँ नि।
ए हो र आमा, कुन गाउँमा?
हेत्तेरिका छोरा, यता वरिपरि होइन क्या, पारी डाँडा खर्क भन्दा उतापट्टि सिमले। छिटो गरेर लुगा फेरिहाल जा।
अनि आमा जमिनदारको छोरी भन्नुहुन्छ, म जाँदा बित्तिकै छोरी दिएर पठाउँछन् त?
दिइहाल्छन् नि भनेको। साटक सुटुक बिहे गरेर पठाउने अरे क्या, बिहेमा खर्च गर्ने पैसा चाहिँ दाइजो दिने अरे। खुरुका लुगा लाएर जा त।
ए ल ल आमा। अनि आमा म मात्र जाने?
अब अरू त कसलाई लिएर जानु भने, अब तेरा बाउ छैनन्, अब गाउँलेलाई लिएर जानलाई धुमधाम गरेर बिहे गर्न लागेको होइन। जा त छिटो।
ए हस् आमा।
ल।
नन्दा, पानी लिन नि यहाँ आउनुपर्छ?
अँ, गाउँघरमा त यस्तै त हो नि।
पानी त घर घरमा हुनुपर्ने होइन र? कस्तो केही विकसित नभएको गाउँ
गाउँ त अब यस्तै त हो नि, सहरमा जस्तो कहाँ घर घरमा पानी हुन्छ र।
हो। मलाई त्यही भएर हो कि गाउँघर मनै पर्दैन। पानी लिन पनि कहाँसम्म आउनुपर्ने, त्यत्रो गाग्री बोकेर यत्रो उकालो चढ्नु पर्ने, म त सोच्न पनि सक्दिनँ। तिमीलाई गाह्रो हुँदैन? मेरो भएको भए कम्मर दुख्थ्यो होला। कति मेन्टेन गरेर फिगर बनाएको छु। तिमीलाई थाहा छ मैले कस्तो हेल्दी हेल्दी खानेकुराहरू खान्छु। बेलुका खाना पनि खान्न, बिहान पनि थोरै फ्रुट्स मात्रै खान्छु। त्यसैले त मेरो यस्तो स्लिम फिगर छ त। एकचोटि आफूले आफूलाई हेर त, उमेरमा मभन्दा बहिनी भए पनि आन्टी आन्टी भाइब्स आउँछ। मलाई कसैले पत्याउँछ म बिहे गरेको हो भनेर? किन थाहा छ? मेरो फिगरको कारणले।
मलाई तपाईँको जस्तो फिगर बनाउनु पनि छैन, म जस्तो छु म त्यसमै ठिक छु। र रह्यो कुरा पानीको, मलाई यहाँसम्म पानी लिन आउन कुनै आपत्ति छैन। उल्टै हामी गाउँलेहरू त खुसी हुन्छौँ, मनभरिको कुरा गर्दै गीत गाउँदै उकाली ओह्राली गर्दा कसलाई आपत्ति हुन्छ र? मलाई त आपत्ति हुँदैन, मलाई त उल्टै खुसी लाग्छ। र यति गाग्री बोक्दैमा कसको कम्मर भाँचिन्छ, कसको कम्मर दुख्छ, केही पनि हुँदैन। सुरु सुरुमा चाहिँ अलिअलि गाह्रो हुन्छ, त्यसपछि त बानी पर्छ, बानी परेपछि त सजिलै हुन्छ। मलाई त अहिले बानी परेर होला सजिलै लाग्छ। मलाई त झन् कस्तो रहर लाग्थ्यो अरूले गाग्री बोकेको देख्दा, तर अब अहिले त सधैँभरि बोक्ने बानी परिसक्यो, बोक्नै पर्यो नि। अब हजुरलाई चाहिँ दुःख हो, त्यही पनि म तपाईँलाई पानी ल्याउन दिने होइन क्यारे। तपाईँलाई त म केही काम अराउँदिनँ, अब तपाईँ चुप्प लाएर बस्ने, बरु गाउँ घुमाइदिन्छु, गाउँहरू हेर्नु है।
हो हजुर हो, सही भन्नुभयो। त्यही पनि म यहाँ कहाँ काम गर्न आएको र?
अनि हजुरहरूलाई मेरो भान्जा कस्तो लाग्यो त?
केटाको
के केटाको केटाको सबै मन पर्यो मलाई त। अनि तँलाई नि कस्तो लाग्यो?
आमा, उहाँहरू मेरो हात माग्न आउनु भएको?
माग्न मात्रै होइन, तँलाई लिनै आएको।
म अहिले नै बिहे गर्दिनँ।
अहिले नगरेर कहिले गर्ने? त्यसो भनेर कहाँ हुन्छ र छोरी?
तपाईँहरू चिया लिँदै गर्नुहोस्, हामी यसो घर सल्लाह गरेर आउँछौँ।
के को गर्दिनँ गर्दिनँ भन्छ, खुरुक्क बिहे गरेर जाने। के अझै मेरो कुरा खानु पुग्यो नि तँलाई?
गर्छु भन्छु छोरी, गर्छु। यो सौतानीको आमाको झन्झटबाट त मुक्त हुन्छस्।
होइन, म सौतानी आमा भएर तिम्रो छोरालाई के चाहिँ गरेको छु मैले? बाहिर ज्वाइँले सुनेर के के भनिसक्यो भने जान खुरुक्क।
यति छिटो अहिले नपठाएको भए पनि हुने नि।
अहिले नपढाएर कहिले पढाउँछ हौ तिम्रो छोरीलाई? के 10 वर्षसम्म अझै पाल्न मन छ? पाल्छ भने अझै पालेर राख। के के गर्छौ गर।
भान्जा ध्यान कता?
हजुर भन्नुहोस् न।
हजुरसँग अलिकति कुरा गर्नु थियो, आउनुहोस् न है।
भाइ बिहे हुने त पक्का भयो त।
अब के पक्का हुने दिदी, भान्जालाई नानीले लिएर जानुभएको छ, अब नाक कुरो बिग्रिने हो कि?
नानीले लगेर गयो भने केही भन्दिनँ त्यसले, सबै मिलिसकेको छ, सबै हुन्छ भनेर।
आफ्नो शरीरको ख्याल गर्ने होइन, सक्दाखेरि वल्लो गाउँ र पल्लो गाउँ हिँड्यो, नसक्दाखेरि टोलाएर बस्यो। अब त भनेको मान्नुपर्छ है छोरा, स्वास्नीको धनी भइसकिस्, सिङ पलाउँदैन, जुरो पलाउँदैन।
आमा, आमा, बहिनी र बुहारी खै नि?
रोशनी पान लिन गइन्, रोशनी सँगसँगै गइन्, यसो गाउँ घुमेर आउँछु भनेर।
यत्तेरिका कता गएको होला यो गाउँ चिनेको पनि छैन उसले फेरि।
रोशनी छिन् नि सँगसँगै,
त्यो भए त हुन्छ।
के पिर मान्नु पर्यो। ती दाउरा हार लगाएपछि आनन्द।
तपाईँलाई कस्तो छ अनि अहिले ज्वाइँ?
अलि ठिकै छ दाइ। ए बाबु, यो भारी समाउ।
उसले सक्दैन, जानु जानु बाबु, त्यहाँ समाइदिनु।
पर्खिनु पर्खिनु,
घोप्ट्याउनु नि घोप्ट्याउनु, ढङ्ग भनेको यो घरमा कसैको पनि छैन। कस्तो घाँसको भारी जस्तो बिसाएको, घप्लक्क नखन्याएर पो
म यहीँ खनाइदिउँ आमा।
कस्तो बच्चाको जस्तो यति दाउरा लिएर आएको।
भएछ नि।
ल हेर हेर, उसले भनेको काम गर्नु जस पर्ने पाउनु। तिमीलाई भन्न सजिलो छ, उहाँ जङ्गल दाउरा जति उहाँ सबै भाँसेर सकिसके, यता कति गाह्रो गरी दुःख गरेर ल्याएको छु, जसै छैन भने मलाई त यो घरमा के गर्छ नि गर्छ यिनले पनि।
अनि आफ्नै बारीमा एउटा रुख ढालेर खुइँ खुइँ चिर्नु के?
कसको छ र रुख दाउरा चिर्नको लागि?
तिम्रो छ त बिर्स्यौ?
त्यो रुख म कहाँ काट्छु र? तिम्रो बारीको रुख काट न।
अब तिमी तिम्रो र मेरो भनेर छुट्याउने भयो होइन?
तिम्रो बारीको भए काट्थ्यौ, मेरो बारीको त काट्दिनँ। तिम्रो रुख तिमी आफै काट। हेर मखमली, मलाई विदेशबाट छोराले फोन गरेर त्यो रुख त नकाट्नु भनेको छ। के छोराको कुरा नमानिकन म त्यो रुख त्यो घरबारी तिम्रो नाममा र तिम्रो छोरा नाममा पास गरिदिउँ म? हेर्दा त्यति साह्रो मूर्ख देखिन्छु म? हँ?
तिम्रो बारीको एउटा रुख काट्दा के जान्छ भन त?
के रे के रे, मेरो बारीको त एउटा पनि रुख काट्न मिल्दैन,
किन मिल्दैन? एउटा रुख काटेर दाउरा बनायो भने बर्खाभरि बाल्न हुँदैन?
पर्दैन, मेरो त हुँदैन। तिम्रो बारीको काट जति काट्नुपर्छ।
नगराउ नगराउ तिमी धेरै।
तिमीले मलाई के झटी हानेको? हँ?
तपाईँले यो के गर्नु खोज्नु भएको बा? पहिला मलाई भनेको कुराहरू बिर्सिनु भयो?
आज आएर मेरो आमामाथि हात उठाउन खोज्ने।
सम्झेको छु बाबु मैले, बरु तिम्रो आमालाई सम्झाउ, तिम्रो आमाले म माथि गर्ने व्यवहार यही हो।
ए अब तिमीलाई मैले कस्तो व्यवहार गर्नु पर्यो भन त?
एउटा कुरा ध्यान दिएर सुन मखमली, तिम्रो यस्तै बानी व्यवहार भएर तिमीलाई पहिलाको श्रीमानले छोड्या हो।
के भन्नुभयो रे? फेरि भन्नु त।
यसलाई थोरै मार्दैन, थोरै मार्दे यसलाई।
मेरै अगाडि मेरो आमाको बारेमा तपाईँ मनमा जे लाग्यो त्यो भन्नुहुन्छ। पहिला खानुभएको बाचा कसम खोइ।
यसलाई तेरो नि तेरो चाहिँ स्वास्नी छैन, म लोग्ने खोज्दै गएको न तँ आएको स्वास्नी खोज्दै।
अनि के त तिमीहरूले मलाई गर्ने चाहिँ त्यही हो?
त्यही त चुप लागाइ मैले भनिदिएको छु, मर्दैन खप्पर फर्लक्कै फुटाएर तैँले
के गर्नु खोज्छ तिमीहरूले मलाई भन त? ल अन्त, ल अन्त, ल अन्त,
अहिले बढी बोल्छस्। नगर्नु बाबु, नगर्नु। आज छानबिन हुन्छ यहाँ कुराकानी।
गाउँमा मेरो कत्रो इज्जत थियो, तिमीसँग बिहा गरेपछि मेरो इज्जत गयो, मलाई गाउँमा मान्दा छोड्यो मलाई गाउँले।
के रे? मेरो आमासँग बिहे गरेपछि तपाईँको इज्जत गयो रे?
के रे तिमीहरूको सन्तानले मेरो के खोज्छ?
यत्रो ठुलो इज्जत यो त हातै हाल्न खोज्दो रहेछ। यसलाई हात नहाल्छ र यसले जे पनि आरोप लाउँछ, यसलाई म ठिक गर्छु। यसलाई
मेरो आमालाई हात उठाउने हुनुभयो?
तिमीहरूको सन्तानले
यसलाई त म फक्लक्कै मारिदिन्छु खप्पर फुटाएर आज ठहरै मार्छु आज यसलाई। छाड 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 बाबु छाड, म मार्छु यसलाई। यसले मलाई, म बिहे गर्ने भए पहिल्यै बिहे गर्थेँ। यत्रो यसलाई
ल अन्त तिमीहरूले
यसलाई यसलाई नाम्लाले बाँधेर यसलाई के मेरो छोरामाथि पो हात उठाउँदो रहेछ, यसलाई बाँधेर लडाइदिन्छु ल त।
दाइ तपाईँ के गरे?
आमामा यो त कति साह्रो ठुलो पल्टेकै। तँलाई म लोग्ने चाहिएर लोग्ने खोज्न आएको होइन, बुझिस्? तँलाई यस्तो कुट्छु नि, तँलाई त यहीँ मारिदिन्छु छोरा। छोडिदे छोडिदे
एउटा कुरा ख्याल गर मखमली, तँ श्रीमान दाइ लागेको मबाट कुरो बुझिस्? तैँले मलाई आज यो दिन देखाउँदैछ भने मलाई
तँ म बिहे गर्ने नगर म बिहे गर्ने भए पहिल्यै गर्थेँ।
सुन,
मैले सारा चाहिएर गरेको तँसँग। छोराले पनि बाउ पाउँछ, ए माया दया गर्ला सारा देला भनेको त यो त काहीँ नभएको घोप्टे मुर्दो पो रहेछ है। तँलाई पख, तँलाई सानो कुरामा यत्रो न्यु खोजेर त कुट्न पाउँछ है गाँठे।
तँलाई अलक्षी सन्तारे, तँलाई
तपाईँ यहाँबाट फुलुक्क जानुहुन्छ कि म हात उठाउन बाध्य बन्नु?
यसलाई आज म मारेर म त जान्छु। यसले मलाई आफ्नो बेरो देखाइ, यसले मलाई तैँले मलाई के सम्झेछस्?
होस् हिँड हिँड, मेरो बिरामी छोरामाथि पो हात उठाउँछ है गाँठे।
है सुन, तैँले मलाई के सम्झेछस्?
हिँड हिँड हिँड, अझै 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 न्यु खोज्दैछस्, अझै न्यु खोज्दैछस्, जान्छस् कि जाँदैनस् यहाँबाट?
तेरीमा तैँले आज तिमीहरूको आमा छोराले मलाई बेरो देखाउने, तेरीमा नराम्रोको सन्तान
होस् छोरा होस्, त्यस्तो मूर्खदेखि दैव पनि डराउनु पर्छ अरे।
तँलाई हेर्छ नि?
मेरो बिरामी छोरामाथि हात उठाइरहेछ पख तँलाई, तँलाई
तातैका सन्तान तँलाई हो ल अन्त मलाई त हान्ने गाउँमा मेरो कतै जो छ तँलाई के सम्झ?
अझ यसलाई मारिदिन्छु छोरा आज म यहीँ छरै मारिदिउँ यसलाई। होस् जा,
तँलाई ल अन्त मलाई कोही छैन भने हेपे मलाई, म एक्लो छु भने हेपे मलाई।
ए मूर्ख, यस्तो मूर्खसँग छोडिदे छोडिदे, यस्तो मूर्खलाई यसलाई ठिक पार्नुपर्छ, छोडिदे।
अलक्षीको सन्तान।
बुतुक्कै भयो, कहाँ लाग्यो? बिरामी छोरामाथि हात हालेर मुर्दाले यहाँ सानो चोट नि लागेछ हेर, कहीँ नभएको पो रहेछ असत्य मुर्दा।
यसमा गल्ती त तपाईँको नि छ आमा। त्यस्तो मान्छेलाई साथ दिएर आज हेर्नु त त्यसको व्यवहार।
छोरा मैले जानिनँ, मैले श्रीमान चाहिएर होइन, साथ देला, मेरो छोरालाई सरसहयोग गर्ला, गाउँलेको छेउमा तँलाई हेपे भने बोल्देला भनेर हो। मलाई रहर लागेको भएदेखि उमेरमै बिहे गर्थेँ, तँ सानो हुँदैखेरि मान्छेको मनमा पस्न नसकिने रहेछ छोरा।
अब जे हुनु त्यो त भइसक्यो आमा। यसलाई म कुनै पनि हालतमा बाउ स्वीकार्दिनँ। यो मान्छे मेरो घरमा रहनु भएन।
माफ गर्दे छोरा, गल्ती भयो। यत्रो उमेर बसी बुढेसकालमा चाहिँ दाग लाग्यो।
अब त घुम्टो हटाइने हुन्छ नि।
धेरै नजिक नसर्नुहोस् न।
हुन्छ। अनि तपाईँको नाम चाहिँ के हो नि?
इस, तपाईँ चाहिँ नभन्नुहोस् न, मेरो नाम सोनी हो। अनि तपाईँको नि?
इस, मेरो नाम राघव।
कस्तो मिठो हजुरको बोली त।
मलाई सबैले यस्तै भन्छन्, तर के गर्नु, मेरो सपना गायक बन्ने थियो, पुरा नै भएन।
गाउनुहोस् न, हजुरले गाएको त कस्तो राम्रो सुनिन्छ होला।
भयो, यो कुरा छोडिदेऊ। अनि तिमी मसँग बिहे त गर्छौ होला नि है?
गर्छु नि, तर बिहेपछि श्रीमतीलाई माया नगर्ने, कुट्ने, आदर सम्मान नगर्ने त्यस्तो बानी त मलाई मन पर्दैन नि। तपाईँ त हेर्दै कस्तो राम्रो हुनुहुन्छ, त्यस्तो गर्नुहुन्न होला है।
के भयो?
ए केही भएको छैन। हाम्रो गाउँमा नि छन् के त्यस्तै दुई चारजना श्रीमती कुटेर आफूलाई मर्द सम्झिने, तर म त्यस्तो छैन। तिनीहरूलाई गएर मैले सम्झाइ बुझाइ गर्छु। तर पहिलेको श्रीमतीलाई नि मैले कति धेरै माया गर्थेँ, कुट्ने नै थिएन।
पहिलाको श्रीमती रे भनेपछि तिम्रो पहिले नै बिहे भइसक्यो?
होइन, यसरी आवेगमा नआऊ न। मैले भन्न खोजेको पुनर्जन्म, पुनर्जन्म, पुनर्जन्ममा पनि मैले यसै गरी माया गर्थेँ होला श्रीमतीलाई। तिमीलाई विश्वास लाग्दैन? मलाई त धेरै लाग्छ। मैले पनि त्यसै गरी माया गर्थेँ होला मेरो श्रीमती, मेरो बुढीलाई। अब हेर न, तिमी पनि राजी, म पनि राजी, क्या गरेका काजी। अब हाम्रो बिहे त हुन्छ होला नि है?
हुन्छ।
अब जाम, अब घरमा नि आमाले बुहारी कुरेर बस्नु भएको छ होला, जाम न है।
उस, हातै त नसमात्नुहोस् न। जाउँ।
जाम, अगाडि हिँड न।
हस्।
भाउजू, अनि तपाईँलाई हाम्रो गाउँ कस्तो लाग्यो त?
कस्तो लाग्नु, नराम्रो लाग्यो नि।
नराम्रो?
तिमीलाई तिम्रो गाउँ नराम्रो लाग्यो भन्दा चित्त दुख्यो होला होइन? आफ्नो त फ्रेङ्की बोल्ने बानी छ, मनमा जे लाग्यो त्यही भनिदिए।
चित्त त किन दुख्नु नि, अब हजुरलाई काठमाडौँ बसिरहेको बानी, काठमाडौँमा सुख सुविधा छ, त्यही भएर काठमाडौँ राम्रो लाग्यो होला। तर मलाई चाहिँ मेरो गाउँ नै राम्रो लाग्छ। हेर्नुहोस् त कति राम्रो छ हाम्रो गाउँ। सायद तपाईँ काठमाडौँ बस्नु भएको भएर होला तपाईँलाई गाउँ मन नपरेको।
ए तिमीलाई त तिम्रो गाउँ मन परिहाल्छ नि। बाई the way ल, मलाई यस्तो गाउँहरू चाहिँ मन पर्दैन। आफू त सानैदेखि सहरमा बसेको भएर पनि होला यस्तो गाउँहरू त घुमेको पनि छैन। फर्स्ट टाइम हो, त्यो पनि हस्बेन्डले गरेर। तिमीलाई थाहा छ रोहित त अनाथ हो नि, मेरो ड्याडीले सहारा दिनुभएको। त्यसपछि ऊ हाम्रोमा काम गर्न थाल्यो। काम गर्दा गर्दै कतिखेर हाम्रो लभ पर्यो थाहा नै भएन। त्यसरी हाम्रो बिहे भएको हो नि, नत्र म त्यस्तो गवारहरूसँग बिहे गर्छु त? ऊ कहाँको म कहाँको, लुक्स नै फरक।
त्यसो भए माया चाहिँ किन गर्नुभयो त?
तिमीलाई मायाको बारेमा केही पनि थाहा छैन? त्यतिखेर त केही पनि हेरेन नि त। बिहे गरेपछि थाहा भयो प्रेसरै प्रेसर। ड्याडीले त मलाई बिहे नगर भन्नुभएको थियो नि, त्यतिखेर के सोच्यो, कस्तोसँग बिहे गर्यो। मान्छेहरूले भन्न त भन्छन् मायामा केही हेरिँदैन भनेर, पहिला माया गर्छन् अनि बिहे गरेपछि थाहा हुन्छ मान्छेको औकात।
फोन झऱ्यो भाउजू।
हेलो, कहाँ आइपुग्यौ तिमीहरू?
ल हेर त, हाम्रो दिदीलाई बुहारी भित्राउनलाई कति धेरै हतार भएको। तपाईँ के टेन्सन नगर्नु के, अब हामी केही समयमा आइपुग्छौँ।
लु लु छिटो आओ, मैले यता सबै तयारी गरिसकेँ, तिमीहरू कतिखेर आइपुग्छौ भनेर पिर गरेर फोन गरेँ नि। टाढाको बाटो, नयाँ नौली बुहारी कसरी लिएर आयो भनेर पिर लागेको नि। अझ मलाई पिरो अर्को कुराको पनि छ भाइ। अब अहिले सुनको भाउ कति छ थाहा छ तँलाई? बुहारीले सुन कति लाकी छे, अब जन्ती फेरि तिमीहरू दुईजना मात्रै छौ, अलि राम्रोसँग ख्याल गरेर लिएर आऊ है, फेरि बाटामा फेरि चोर सोर लागेर सुन सुन लुटेर लैजाला फेरि।
एक तोला लए 3 लाख जान्छ अहिले फेरि, थाहा छ नि तँलाई। अरू कुरो मलाई थाहा भएन। हेर भाइ, बुहारी हरायो हराओस्, तर त्यो बुहारीले लाएको सुन चाहिँ हराउन भन नि। अनि के अरे त्यो दाइजो क्या, बाख्रा साख्रा खसी के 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 छ नि, त्यो पनि फेरि बाटैबाट हराउला नि, तिमीहरूको त भर हुँदैन। राम्रोसँग समातेर लिएर आइज, बुझिस् नि।
ल हेर त, हाम्रो दिदीलाई बुहारी भित्राउनलाई कति हतार भएको। तपाईँ केही टेन्सन नलिनुहोस् के, म भान्जा भान्जीलाई लिएर आउँदैछु, तपाईँ ढुक्क हुनुहोस्। ल अहिले राख्नुहोस्।
ल ल ल राखिहाल, ल छिटो राम्रोसँग आऊ, अलि जतन गरेर।
भान्जा भान्जी ल हिँड्नुहोस् जाउँ।
बुवा के भयो?
यो घरमा म माथि हातपात गरियो।
हातपात गरियो? कसले बुवा?
कसले हुनु नि? तिम्रो श्रीमान भनाउँदा र तिम्रो सासू बनाउँदिले।
कसले हात उठाए रे? रोशनी, सुरुमा यो मान्छेले मेरी आमामाथि हात उठाएको हो।
के अरे पहिला मलाई मखमलले हात उठाएको यहाँ मलाई। तिमीहरू नचाहिने कुरा गर्छौ? हँ, झुट बोल्ने?
चुप लाग है तिमी, मुख सम्हालेर बोला।
किन सम्हाल्ने मुख मैले? किन सम्हाल्ने? हँ, ठुला कुरा गर्छौ तिमीहरू?
औलै सकेछ तिमी त।
आमा छोरा मेरो मलाई के गर्छौ तिमीहरूले?
बुवा झगडा किन गर्नुहुन्छ? जाबो दाउराको कुरामा यत्रो झगडा गर्नुपर्छ?
ओइ झड्केली बुहारी, त पनि उइड्याङको मुला त हो नि, जस्तो सासू त्यस्तै।
मेरो श्रीमतीलाई जे पाए त्यही नभन्नुहोस्, के भन्नु छ हामीलाई भन्नुहोस्।
यस्तो मूर्खसँग के कुरा गर्नु? त्यो बुहारीको के दोष छ? जब दुई अँगाला दाउराको न्युमा यत्रो ठुलो पहाड निकाल्छन्, कहीँ न अलक्षिनो घोप्टेर छ नि।
यो कुरा म कहिले पनि बिर्सिन्न, म बारम्बार रिस्किरहन्छु म।
बुवा त्यति सानो कुरामा किन यत्रो ठुलो रूप लिनुहुन्छ?
रिसको लागि म रावण हो, तिमीहरूले मेरो असली रूप देखेकै छैनौ।
हो, तपाईँले त्यो त भनिराख्नै पर्दैन, तपाईँको अनुहारले नै बताउँछ। त्यही भएर त तपाईँको बेहोरा यस्तो छ त। रोशनी, तिमी भित्र हिँड। आमा, तपाईँ पनि हिँड्नुहोस्, सल्लाह छ।
दिनुपर्ने नै।
बुवा हिँड्नु भित्र,
यो घरमा मेरो कुकुरको जति इज्जत छैन भने म किन बस्ने? बस्दिनँ म यो घरमा। तिमीहरूको सन्तान मात्रै बस्छ हो। अलक्षणी हो।
आवेगमा नआउनु कि बुवा, रात पर्न लागिसक्यो, भित्र हिँड्नु। आउनु। घरमा पनि पाहुना आएको बेलामा चाहिँ बुवा आमा पनि।
दिदी मैले त दुला दुला ल्याएँ त। दिदी
लिएर आइछ बाख्रा, खोइ बाख्रा, खोइ बाख्रा, त्यहाँ पर बाँध्नुपर्छ के? खोइ
दिदी बाख्रा त ल्याइनँ त।
के भन्छ यो
दिदी अब बाख्रा पनि एउटा मात्र भएको, 3-4वटा छ, भोलि मात्रै ल्याउँछु दिदी।
बुहारी? गहना बुहारी, गहना खोइ त। ए मैले थाहा पाएँ चोरी हुन्छ भनेर तैँले बोके होला। खोइ
ए आमा के गर्नुहुन्छ यो?
खोइ भने गहना
ए आमा पनि।
भाइ, खोइ गहना खोइ। बुहारी
छैन मसँग सुन। कहाँको बाख्रा के को सुन? यही हो मेरो
हिरा हो यो?
होइन हिरा, सुन भन्दा कम छैन, हराइमा डर छैन।
आमा उता जा। दिदी, आमा, दिदी, आमा, दिदी के भयो तपाईँलाई? आमा, दिदी, आमा।